उहाँहरूको एउटा माग हुन्छ, त्यो पुरा गर्यो, त्यसपछि अर्को माग, अर्को माग, अर्को माग गर्ने, माथि माथि जाने, माथि माथिबाट फोन गराउने होइन, त्यस्तो भएको कारणले गर्दा ढिला भएको हो।
हामीले सार्वजनिक सूचना नै जारी गरेको छ मनोहरा जग्गा एकीकरण आयोजनाले। उहाँले त्यसपछि अटेर गरिसकेपछि अहिले हामीले भत्काउन थाल्यो।
पावर लाग्यो लागेन मैले यहाँबाट बोल्ने कुरा भएन मिडियामा होइन। हामीलाई मेयर साहेबको निर्देशनमा काम गर्न फिल्डमा पठाउनु भएको, हामी काम फत्ते गरेर फर्किन्छौँ। जस्तो यो जग्गामा हामी जहाँ अहिले उभिरहेको छौँ बाटो हो, हिजोको दिनमा कसैको जग्गा थियो यो, अब उहाँलाई त जग्गा हामीले दिनु पर्यो हो। यस्तै बढी भएको जग्गा चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हो, तर उहाँहरूले आफ्नो नछोडिदिएको कारणले गर्दाखेरि उहाँलाई जग्गा दिन पाएनौँ हामीले।
टहरा घर तपाईँको पर्खालहरू हुन्छ, तिनी हटाउन सूचना जारी गर्छ। त्यो सूचना अनुसार उहाँहरूले नहटाइसकेपछि अनि अहिले हामीले भत्काउन थाल्यो।
आयोजनाभित्र बसिसकेपछि त आयोजना नियममा बस्नु पऱ्यो नि त।
उहाँहरूले पाउनुपर्ने जग्गा हामीले छुट्याइदिइसकेको छ होइन, र उहाँहरूले जुन जग्गा छोड्नुपर्ने हो, जुन जग्गा हामीले अरूलाई दिनुपर्छ, त्यो नछोडिदिएको कारणले गर्दाखेरि आज चाहिँ हामी आएर भत्काउन बाध्य भयौँ।
सर नमस्कार, पहिला परिचय पाउँ।
नमस्ते, म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज भेटवाल।
आज तपाईँहरू डोजर चलाउँदै हिँड्नु भएको छ, के छ, के पाइयो सर यहाँ?
हजुर, के पाइयो भन्दा पनि यस्तो छ, उहाँहरूलाई आयोजनाको नीतिअनुसार, आयोजनाको कानुन अनुसार चाहिँ उहाँहरूले पाउनुपर्ने जग्गा हामीले छुट्याइदिइसकेको छ होइन, र उहाँहरूले जुन जग्गा छोड्नुपर्ने हो, जुन जग्गा हामीले अरूलाई दिनुपर्छ, त्यो नछोडिदिएको कारणले गर्दाखेरि आज चाहिँ हामी आएर भत्काउन बाध्य भयौँ।
यो अलिकति जनताहरूले बुझेका छैनन्, स्पष्ट बनाइदिनु न। यो तपाईँको मनोहरा एकीकरण आयोजनामा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ यसरी यो चाहिँ आफ्नो मनखुसी गर्न पाइँदैन अथवा के छ यो?
यो काठमाडौँ महानगरपालिकाको 32 वडाभित्रको यो मनोहरा नदी पश्चिम र यो जडीबुटी पेप्सी सडकको पूर्वतर्फ र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 र 2 मा चाहिँ आयोजना लागू भएको छ। त्यहाँ चाहिँ आयोजनाको स्वीकृति बिना कुनै पनि निर्माण कार्यहरू गर्न चाहिँ पाइँदैन।
के छ अहिले यो तपाईँहरूले डोजर चलाइरहेको ठाउँ चाहिँ सरकारी जग्गा हो या कुनै व्यक्ति?
होइन, यो चाहिँ सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो होइन। व्यक्तिको जग्गा पनि हामीले यसमा बाटो, ढल, खानेपानी सबै व्यवस्था गरेर उहाँहरूलाई चाहिँ उहाँहरूलाई नै फिर्ता गरिदिने हो,
ए मनोहरा एकीकृत आयोजनाले नै गर्ने हो यो सबै?
सबै गरेर उहाँहरूलाई नै फिर्ता गरिदिने हो। र त्यो गरे बापत केही पर्सेन्ट जग्गा कट्छ, त्यो जग्गा चाहिँ हामीले चाहिँ बेचेर भौतिक पूर्वाधारको कामहरू गर्ने हो होइन। र कतिपय ठाउँमा चाहिँ अर्को व्यक्तिलाई जग्गा दिनुपर्ने हुन्छ, त्यहीँको स्थानीय जग्गा, जसको जग्गामा हामीले, जस्तो यो जग्गामा हामी जहाँ अहिले उभिरहेको छौँ बाटो हो, हिजोको दिनमा कसैको जग्गा थियो यो, अब उहाँलाई त जग्गा हामीले दिनु पर्यो हो। यस्तै बढी भएको जग्गा चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हो, तर उहाँहरूले आफ्नो नछोडिदिएको कारणले गर्दाखेरि उहाँलाई जग्गा दिन पाएनौँ हामीले। 15 वर्षदेखि उहाँको जग्गामा बाटो गाडी कुदिरहेछ, तर उहाँ जग्गाविहीन पूर्जा मात्रै बोकेर बसिरहनु भएको छ। हो, त्यस्तो उपभोक्ताहरूलाई न्याय दिनलाई, त्यस्तो उपभोक्ताहरूलाई चाहिँ जग्गा उपलब्ध गराउनलाई अहिले उहाँले बढी उपभोग गरेको जग्गा चाहिँ हामीले छुट्याउन खोजेको हो।
यति बेला डोजर चलाइरहनु भएको छ, उहाँहरूलाई पत्र अथवा सूचना के थियो तपाईँहरूले?
होइन, उहाँहरूसँग त हामी करिब करिब 3 वर्षदेखि सँगसँगै छौँ। अफिसमा आउनुहुन्छ, टाइम ल्याप्स मात्रै गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको एउटा माग हुन्छ, त्यो पुरा गर्यो, त्यसपछि अर्को माग, अर्को माग, अर्को माग गर्ने र माथि माथि जाने, माथि माथिबाट फोन गराउने होइन, त्यस्तो भएको कारणले गर्दा ढिला भएको हो। अब सधैँ त्यो अवस्था नरहन सक्छ।
कति जति क्षेत्रफल होला लगभग तपाईँहरूले दिनुपर्ने, लिनुपर्ने अथवा यो सबै मिल्नको लागि?
यो अहिले यहाँभित्रको यहाँ करिब करिब 5 रोपनी जग्गाको कुरा छ। 5 रोपनी जग्गा हामीले कोही यहाँको पुरानो उपभोक्तालाई उपलब्ध गराउनुपर्छ, जसको जग्गामा हामीले बाटो खोलिसकेका छौँ।
भनेपछि अहिले यहाँ चाहिँ मन्त्री प्रधानमन्त्रीको पावर पनि चलेन अहिले, होइन?
चल्दैन, कानुनी राज्य हो, कानुनले जे भन्छ त्यो अनुसार जाने हो।
चलेन। तर पावर त लाग्यो भन्ने सुन्यो नि त माथिबाट पनि।
पावर लाग्यो लागेन मैले यहाँबाट बोल्ने कुरा भएन मिडियामा होइन। हामीलाई मेयर साहेबको निर्देशनमा काम गर्न फिल्डमा पठाउनु भएको, हामी काम फत्ते गरेर फर्किन्छौँ।
खासमा यो जग्गा मिलानको काम गर्दै हुनुहुन्छ तपाईँहरू?
जग्गा मिलान गर्दै हो, मिलिसकेको छ, उहाँहरूको नक्सामा मिलिसकेको छ, उहाँहरूसँग कुरा पनि मिलिसकेको छ, तर के इन्ट्रेस्ट हो उहाँहरूले अलिकति ढिला गरिदिएको कारणले गर्दा आज हामी आउनु पऱ्यो क्या यहाँ।
हजुर हजुर,
डोजर चलाउनु बाध्य हुनुभयो।
उहाँले भोगचलन गरेको जग्गा छोड्नु भएन, त्यही हो, त्यसैको लागि तपाईँहरू अहिले आउनुहुन्छ।
छोड्नु भएन, त्यही हो, त्यसैको लागि हो।
ए हो, हस्।
यहाँ केही झाडी जस्तो पनि देखिया छ, वालहरू पनि छ, यति बेला डोजर चलाइरहनु भएको छ।
हजुर हजुर, होइन, यसको मनोहरा जग्गा एकीकरण आयोजनाको यो हाम्रो एउटा मनोहरा जग्गा एकीकरण आयोजनाले एउटा डिपिआर तयार गर्छ होइन।
के हो सर यो खास हजुर हजुर।
त्यो डिपिआर अनुसार जग्गालाई रिप्लटिङ गर्नुपर्ने हुन्छ। त्यो रिप्लटिङ गर्दा त्यसको बाटोमा तपाईँको कितामा पर्ने टहरा घर तपाईँको पर्खालहरू हुन्छ, तिनी हटाउन सूचना जारी गर्छ। त्यो सूचना अनुसार उहाँहरूले नहटाइसकेपछि अनि अहिले हामीले भत्काउन थाले हो।
यो सूचना थियो उहाँहरूलाई।
सूचना उहाँहरूलाई धेरै पहिलादेखि सार्वजनिक सूचना नै जारी गरिएको थियो।
के के छ जस्तै यहाँ टहराहरू पनि पर्छ सर?
टहरा पर्छ अहिले यति ट्राभलको यो पर्खाल सर्खाल टहराहरू पर्दैछ, त्यो हामीले अहिले एक्सनमा जाँदैछौँ। उहाँलाई पटक हामीले सार्वजनिक सूचना नै जारी गरेको छ मनोहरा जग्गा एकीकरण आयोजनाले। उहाँले त्यसपछि अटेर गरिसकेपछि अहिले हामीले भत्काउन थाले हो।
तपाईँहरूले योभन्दा अगाडि नै पत्राचार गर्नुभयो, नमानिसके पछाडि
पत्राचार हामीले मजाले पत्राचार गरेर तपाईँलाई सूचना सबै तपाईँलाई यसरी हामीले पत्राचार सार्वजनिक सूचना मनोहरा जग्गा आयोजना चञ्चल भत्काउने सम्बन्धमा सार्वजनिक सूचना प्रकाशित तपाईँ हेर्नुहोस् ओसी 2/26 मै जारी गरेको छ तपाईँको यसरी।
अटेर गरे र डोजर चल्यो आज होइन?
हजुर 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 हजुर।
जस्तो यो कहाँ कहाँ चल्दैछ आज डोजर यहाँ बाहेक?
होइन, आज यहीँ हो, आज यही ठाउँमा हो। यसबाट हामीले सुरु गर्छौँ। अब सम्बन्धित हाम्रो आयोजनाको सरहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन अनुसार अगाडि बढ्छौँ हामी।
क्षेत्रफल कति रहेछ सर यहाँ?
क्षेत्रफल त यहाँ कति पर्छ भन्ने प्राविधिकले भन्नुहुन्छ। हाम्रो त्यो डिपिआर अनुसारै यो रिप्लटिङ गर्दा कति जग्गा लिनुपर्छ उहाँहरूले लिनुहुन्छ, आयोजनाले लिन्छ।
यहाँ बाटो खोलिसक्थ्यो, बाटो खोल्न बाँकी छ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ अगाडिपट्टि कति जग्गा दिने हो, उहाँहरूको माग चाहिँ कति अगाडि पनि दुई पनि कति मागेको छ, त्यही अनुसार आयोजनाले दिइरहेको छ।
हजुर।
यतापट्टि पनि लगभग 10-11 पनि यता दिनुभएको छ के अरे।
भनेपछि आयोजनाको जग्गा उहाँहरूले हडपेर राखेको भएर त्यो गरे हो।
आयोजनाको होइन जग्गा उहाँकै हो, तर उहाँले छोड्नुपर्ने प्रतिशत नछोडिकन
हजुर। ए भन्नाले बाटोको लागि जति जग्गा छोड्नुपर्ने त्यो नछोडेको भएर अहिले डोजर चलेछ।
नछोडेर भएर 2 वर्षदेखि यो अलि लिङ्गरिङ गर्ने भयो। उहाँले आफैले भत्कायो भने हुन्थ्यो खास गरी।
हजुर हजुर।
अब अहिले यहाँ भत्काइयो, उहाँलाई चाहिँ अप्ठ्यारो पऱ्यो होला। अप्ठ्यारो पऱ्यो भने
कता कताबाट त रोक्न पनि खोज्नु पऱ्यो, पावर सेन्टर धाउनु पऱ्यो भन्ने सुनिन्छ, के हो यो?
उहाँले पावर सेन्टर धाएर केही पनि हुँदैन, यो पहिला आफैले गर्नुपर्ने कुरा हो।
हजुर हजुर
अब यो आयोजनाभित्र बसिसकेपछि त आयोजना नियममा बस्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यस कारणले यो चाहिँ खास गरी उहाँले पहिल्यै भत्काउनु पर्थ्यो, अब अहिले भत्काएको ठिकै छ। अब बाटो खोल्न बाँकी छ, उहाँहरूको घर यताबाट बाटो जानुपर्ने त्यहाँ गएको छैन।
ए अनि त्यसो भए काठमाडौँ महानगरपालिकाले अहिले जुन काम गरेको छ ठिक छ यो?
एकदम राइट छ, यो एकदम ठिक छ।
हजुर
अब यसै गरी तल खोलाको साइडतिरहरू पनि धेरै बाँकी छ, खोलो सोझ्याउनु पर्ने छ।
हजुर
21 सालको नापी अनुसार खोलो सोझिनु पर्ने, त्यति सोझिएको छैन।
हजुर हजुर हजुर।
अहिले लगभग 500 मिटर 600 मिटर सोझियो होला, बाँकी त सोझ्याउनु पऱ्यो नि त खोलो।
अह
त्यो त जडीबुटीसँग वारिपारि दुवैतिर कोरिडोरको चाहिँ बाटो हुनुपर्ने, त्यो खुलिसकेको छैन।
हजुर
त्यो पनि अब राज्यले के गर्ने हो, यो त अब यो राज्यसँग समन्वय भएको हो, आयोजनाले पनि सकेको छैन।
हजुर। तर अब त हुँदैछ नि काम, होला नि,
अब होला कि भन्ने आशा गरेका छौँ, आशा मात्रै हो।
आशा मात्रै गर्नु भएको छ, काम देखिएपछि मात्रै देखिन्छ।
होइन, यतापट्टिको चाहिँ अब यतापट्टि चाहिँ लगभग आजबाट सुरु भयो, राम्रै भयो होइन।
हजुर हजुर
तर उता चाहिँ आशा मात्रै हो, अब कहिले गर्ने हो, राज्यले गर्नुपर्ने हो।
हजुर
शान्ति सुरक्षा दिएर उहाँहरू जे भूमिहीन हुनुहुन्छ, उहाँहरू भूमिहीनलाई चाहिँ कहाँ ठगन लाउने हो, आफ्नो घर कहाँ थियो के थियो त्यो छानबिन गरेर उहाँहरूले त्यो ठाउँमा दिनुपर्ने हो।
हजुर।
उहाँहरूले खोलाको साइड परेको हजुर
उतापट्टि खोलाको साइडको कुरा गर्दै हुनुहुन्छ। हजुर हजुर। उहाँको यथोचित व्यवस्थापन गरेर चाहिँ अनि यसलाई राम्रो बनाउनु पऱ्यो भन्ने कुरा।
गरेर हो काठमाडौँ महानगरपालिका झल्किने खालको हुनु पऱ्यो,
हजुर हजुर। महानगर जस्तो देखिनु पर्यो।
महानगरपालिका जस्तो देखिनु पऱ्यो।
अहिले जुन मेयर बालेन शाहले काम गर्नु भएको छ, मेयर अब हजुर।
उहाँको त अत्यन्तै राम्रो छ नि। यहाँ अरूहरूले अब खुट्टा तान्ने गार्ने यस्तो उस्तो गरिरहेको छ, उहाँको राम्रो छ काम।
यहीँबाट सुरु गर्ने हो, यहाँ अलिकति छ, त्यसपछि पुरै जानु पर्छ।
यो
भित्र जाने उता हो।
होइन?
अगाडिबाट सोच्नुहुन्छ नि, उताबाट अगाडिबाट आउनु भने त्यही यतै आउनु।
मेरो विचारले यहाँ देखेको हिसाबले।
ओहो बिस्तारै फेरि। ओहो नयाँ गाडी छ त त्यहाँ त।
नयाँ नयाँ गाडीहरू छ उता पनि।
ल उता अगाडि जानु न त होइन।